अब केही दिन पछाडि हामीले पनि काम चालु गर्छौँ अनि त्यसपछि फेरि पनि तपाईहरुलाई त्यसको अपडेट दिनेछु हैन। अनि त्यसको बादमा राँके आउँदै हुनुहुन्छ भने हाम्रो दोकानमा पनि एकचोटि भिजिट गरिदिनु होला हैन। अनि अरू त चोक चाहिँ यहीँनिर हो हैन। अनि त्यसको बादमा यतादेखि चाहिँ जाने हो रवि। अनि यो दोकान चाहिँ प्राय राँके आइराख्नु हुनेहरूलाई चाहिँ थाहा छँदैछ होला। अनि यता साइड हुने चाहिँ यहीँनिर हो। यो फोहोरहरू चाहिँ हटाउनु पर्ने छ। अनि यहाँनिर काउन्टर देखिन्छ डाइरेक्ट। अनि यहाँनिर महेश दाईको ठ्याक्कै दोकान आउँछ। अनि यहाँनिर एकजना कपाल काट्ने एकजना दाई हुनुहुन्छ। लगभग त्यहाँनिर आइपुग्दाखेरि अगाडि सायद देखिन्छ हाम्रो दोकान। अनि चोकदेखि चाहिँ अब धेरै टाढा पर्दैन, यहीँनिर हो। हेलो अनि नमस्ते, welcome back my YouTube channel Ayush Rai from Panchthar. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु हैन। अनि आजसम्म बाँचेकै छु। अनि आज चाहिँ भिडियो स्टार्ट हुँदैछ। अनि आज चाहिँ नयाँ कोठा छ। अनि सबैलाई लागिरह होला हैन यो कहाँ बसेर भिडियो बनाउँदैछ भनेर। अनि आजको टाइटल अनि थम्बनेलबाट थाहा पाइसक्नु पनि भयो होला अनि आज कहाँ छु र अनि कहाँबाट भिडियो स्टार्ट हुँदैछ भनेर। अनि म चाहिँ अहिले राँके आएको छु हैन। अनि जस्तै लगभग हामी सरिसकेको भनौँ न, लगभग कति भयो, एक दुई दिन, एक दिन भयो भनौँ न। हिजो हामी राति राति आएको हैन। अनि राति राति बनाउने भिडियो अब कुरो भएन हैन। अनि त्यही भएर यहाँनिर चाहिँ अहिले चाहिँ बिहान बिहानै भन्दा नि लगभग यति बेला 8:30 लगभग कति 8-9 बज्न लागिसकेको छ हैन। अनि चलो अनि हामीनिर चाहिँ यता राँकीनिर बसेर अनि हामीनिर सानो व्यवसाय गरौँ भनेर चाहिँ हामी यता सरेको हैन। अनि त्यही भनेर अनि हामीले यो जस्तै कोठाहरू पनि जस्तै यहाँनिर चाहिँ अब केही पनि रेडी भएको थिएन। अनि हामीले सबै रेडी गरेको हैन। अनि हामी आइकन अनि जस्तै सबै रेडी गरेको भन्नाले जस्तै अब मेन्टेन गर्नु थियो हैन, थोरै भन्दा नि निकै धेरै नै थियो। अनि मर्मतहरू गरियो हैन। जस्तै म के के हामीले गरेका छौँ हैन त्यो तपाईँहरूलाई पनि देखाउँछु। अनि हामी कहाँनिर बस्छौँ अनि त्यसको लोकेसन पनि भन्ने छु हैन। अनि कहाँदेखि कहाँनिर हामी राँके कहाँनिर बस्दैछौँ भनेर कतिपयलाई थाहा छैन होला र हो त्यो पनि थाहा हुन्छ। अनि केही दिनमै अब लगभग 2-3 दिनमा हामीले जस्तै हामी फास्टफुडको काम गर्दैछौँ हैन यता राँकेमा। अनि अरू त के नै भन्नु र, फास्टफुड भन्नाले खाजासाजा हैन, अब मोमो चाउमिन यता त्यता हुन्छ। अनि जस्तै हामीले जति इन्डियामा पनि काम गर्थ्यौँ, जस्तै अब के भन्छ नि स्प्रिङ रोल अनि मन्चुरियन चाहिँ लगभग लगाउने ऊ योजना भएको छ। अनि बर्गरहरू पनि अलि पछाडि अब हेरौँ, अब अलि पछाडिनिर बर्गरहरू पनि लगाउनु पर्छ होला। अनि अहिलेलाई चाहिँ अब मोमो चाउमिन अनि त्यही स्प्रिङ रोलहरू यता त्यता लगाउने विचार चाहिँ आइरहेछ हैन। अनि चलो अब के कस्तो हुन्छ त्यो पनि थाहा छैन। हामीले घर छोडेको एक दिन भइसक्यो। अनि बुढीनेरी चाहिँ कहाँनिर भने गाउँ गएको छ, सामानहरू त्यतिकै थियो नि त, थोरै सामानहरू ल्याउनु थियो कपडाहरू। अनि त्यही लिनलाई चाहिँ अनि हामीले आधी सरो 80% 90% जति चाहिँ हामीले सामानहरू ल्याइसक्यौँ, थोरै रहेको थियो कपडाहरू। अनि हो त्यो लिन गएको छ। अनि म देखाउँछु अब टक्कले कहाँ कहाँ के के छ भनेर है त। अनि अब चाहिँ म देखाउन जाँदैछु हैन। अब जस्तै हामीले यहाँनिर के के डेकोरेसनहरू भन्दा पनि अब डेकोरेसन त खासै केही पनि छैन हैन। अब त्यो भनेको चाहिँ बिस्तारै बादमा गर्ने भनेको। अनि त्यसपछि जे होस् बस्नको लायक चाहिँ बनाएको छौँ हैन, अरू त त्यस्तै नै हो। अनि अब त्यो तपाईँहरूलाई पनि देखाउँछु हैन। अनि हामीले यहाँ माथितिर चाहिँ हामीले प्लास्टिक नै हालेको, यो जुन हामीसँग थियो पहिलेको त्यो पुरानै हो तिनीहरू। अनि त्यसको बादमा नेरी अब यिनीहरू चाहिँ मोमोको भाँडाहरू भयो अनि प्लेटहरू पनि, अनि त्यसपछि डेक्चीहरू भट्टीहरू। अनि यिनीहरू चाहिँ अब हामीले गाउँदेखि नै सामान ल्याएको। यो यहाँनिर चाहिँ कपडाहरू छ। अनि हामी यहीँनिर बस्छौँ अनि यहीँनिर सुत्छौँ। अनि त्यसको बादमा नेरी भनेको चाहिँ अनि यहाँनिर भनेको चाहिँ यस्तै छ। अनि यो भनेको चाहिँ हामी सुत्ने कोठा भयो हैन। अनि यहाँनिर चाहिँ हामीले डाइनिङ टेबलहरू पनि ल्याएको छ हैन, 2 सेट ल्याएको छ। अनि यहाँनिर एउटा छ। अनि यो ढोकालाई चाहिँ बाहिर राख्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो सोकेस छ हैन। अब यो ढोका नखोली छ नि त, अनि त्यही भएर यहाँनिर चाहिँ आज बन्दैछ, हामी भर्खर सरेको मात्रै। अनि यहाँनिर चाहिँ हामीले चुल्हाहरू राख्नुपर्ने हुन्छ। अनि यहाँ माथि चाहिँ अब सामानहरू राख्ने ठाउँ हो। अनि यहाँनिर चाहिँ मसलाहरू राख्ने ठाउँ। अनि यहाँनिर चाहिँ मिक्सी हामीले चलाउँछौँ। अनि यहाँनिर चाहिँ यसको मुनिबाट चाहिँ मैले अहिले बनाएको है। अब यो चाहिँ अब त्यो सामानहरू पनि राख्नलाई हुने रहेछ हैन। यहाँ मुनिनेरि अब केही सामानहरू बनाएको त्यो भाँडाहरू यता मुनि राख्नलाई मिल्छ।
अनि यस्तै छ। अनि यहाँकोहरू चाहिँ हालतहरू। अनि यहाँनिर चाहिँ मिक्सीहरू पनि ल्याइसकेको छ हामीले। लगभग हामीले सामान भनेको चाहिँ सामान चाहिँ लगभग सबै नै ल्याइसकेको छौँ। अब अलिअलि किन्नु छ गिलासहरू होइन। अनि त्यसको बादमा अरू त त्यस्तै नै हो, सिलिन्डरहरू दुईवटा छ, अनि भट्टीहरू सबै भइगयो होइन। अनि त्यसपछि अब चाहिँ जानुपर्ने हुन्छ यता मुनि, यहाँ मुनिको ताला पनि छ नि त, अनि त्यही भएर। अनि अहिले चाहिँ टोइलेटको त्यति धेरै राम्रो ऊ छैन होइन। अनि यतातिर लाइट पनि खासै छैन। अनि टोइलेटहरू यिनीहरू चाहिँ, अनि अरू त त्यस्तै नै हो। यहाँनिर धारा छ। अनि त्यसको बादमा नि यिनीहरू भर्खरै चाहिँ सरसफाइ गरिदिएको। अनि यहाँनिर चाहिँ हाम्रो वाटर ट्याङ्क, अनि त्यसको बादमा हुन्छ अनि यहाँनिर धन्दाहरू होइन। अनि यहाँनिर छ थालबटुको अझै पनि छ होइन। यहाँनिर यिनीहरू पनि सबै चाहिने नै सामान हो। अनि यहाँ भित्र भनेको चाहिँ कपडाहरू पनि सुकाउन मिल्छ। अनि यहाँ मुनि भनेको चाहिँ अनि त्यस्तै नै छ। अनि अब चाहिँ बाहिरदेखि हेर्ने त कहाँनिर पर्छ भनेर चोक चाहिँ यहीँनिर हो होइन। अनि त्यसको बादमा यतादेखि चाहिँ जाने हो रवि। अनि यो दोकान चाहिँ प्रायः राँके आइराख्नु हुनेहरूलाई चाहिँ थाहा छँदैछ होला। अनि यता साइड हुने चाहिँ यहीँनिर हो। यो फोहोरहरू चाहिँ हटाउनु पर्ने छ। अनि यहाँनिर काउन्टर देखिन्छ डाइरेक्ट। अनि यहाँनिर महेश दाईको ठ्याक्कै दोकान आउँछ। अनि यहाँनिर एकजना कपाल काट्ने एकजना दाई हुनुहुन्छ। लगभग त्यहाँनिर आइपुग्दाखेरि अगाडि सायद देखिन्छ हाम्रो दोकान। अनि चोकदेखि चाहिँ अब धेरै टाढा पर्दैन, यहीँनिर हो। लोकेसन भनेको चाहिँ यस्तै हो होइन। अब यहीँनिर बसै चाहिँ हुन्छ। अनि काम भनेको चाहिँ त्यस्तै हुन्छ होइन। अनि अरू त के नै भन्नु र। अनि मैले ठाउँहरू पनि देखाइदिइसकेँ तपाईँहरूलाई होइन। जस्तै अब केही दिन पछाडि हामीले पनि काम चालु गर्छौँ। अनि त्यसपछि फेरि पनि तपाईँहरूलाई त्यसको अपडेट दिनेछु होइन। अनि त्यसको बादमा अनि अरू त त्यस्तो केही पनि छैन। अनि त्यो बाहिर रहेको फोहोरलाई चाहिँ फाल्ने काम छ होइन मेरो। अनि त्यसपछि आजको चाहिँ अनि अरू त्यस्तै नै हो। अनि सामानहरू जुटाउनु अझै नै छ होइन। अब सामानहरू थोरै थोरै गरेर अनि त्यसपछि सामान हाल्नु बाँकी नै छ। अनि त्यसपछि काम पनि चालु हुन्छ। अनि त्यसको बादमा नै केही दिन पछाडि 2-3 दिन लगभग त्यति भित्रमा चाहिँ हामीले काम चालु गरौँ भन्ने चाहिँ हाम्रो टार्गेट हो होइन। अब हेरौँ के हुन्छ होइन। अब त्यो चाहिँ फिक्स छैन होइन। अब जस्तै हुन्छ नै चाहिँ भन्ने चाहिँ अब सकिँदैन, तर हुनसक्छ 2-3 दिनमा होइन। अब भर्खर काम चालु गर्ने भन्ने चाहिँ हामीले एम चाहिँ राखेको छ। अनि अरू त्यस्तै नै हो। अनि काम भनेको चाहिँ अब भइरहन्छ, अनि भिडियो पनि आइरहन्छ होइन। अनि चलो, अनि तपाईँहरू पनि राँके आउँदै हुनुहुन्छ भने हाम्रो दोकानमा पनि एकचोटि भिजिट गरिदिनु होला होइन। अनि अरू त के नै भन्नु र। अनि चलो, अनि यसको बारेमा अनि यो कामको बारेमा म अपडेट दिइराख्नेछु होइन, टाइम टाइममा, अनि भिडियो बनाइराख्नेछु होइन। अनि चलो आजलाई यति नै, टाटा।